सरकारले आजदेखि निर्वाचन लक्षित सुरक्षा सतर्कता अपनाउँदै निर्वाचन विरोधी गतिविधिमा संलग्नको खोजी कार्य तीव्र, सेना र सशस्त्रलाई हाई अलर्टमा राखिएको गृह मन्त्रालयको भनाई। जिम्बाब्वेका राष्ट्रपति मुगाबे विरुद्ध महाअभियोग लगाउने सत्तारूढ दलको तयारी, संसदमा आजै प्रस्ताव पेश गरिने। र चन्द्रागिरी गोल्ड कप फुटबलको उपाधिका लागि फ्रेन्च क्लब र हिमालयन शेर्पाबीच प्रतिस्पर्धा हुँदै शताक्षी गोल्ड कपको दोस्रो सेमिफाइनलमा आयोजक र मनाङ भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारले आजदेखि मतदाता, उम्मेद्वार र मतदान केन्द्र केन्द्रित सुरक्षा रणनीति अवलम्बन गर्ने भएको छ। निर्वाचनको मुखमा बम विस्फोटका श्रृङ्खला बढेपछि गृह मन्त्रालय मातहतको केन्द्रीय सुरक्षा समितिले आजदेखि निर्वाचन केन्द्रित उच्च सुरक्षा सतर्कता अपनाउन लागेको हो। यसअघिको सुरक्षा रणनीतिमा केही त्रुटि देखिएको स्वीकार्दै गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद शर्माले चारवटै सुरक्षा निकायलाई मतदाता, उम्मेद्वार र मतदान केन्द्र केन्द्रित सुरक्षा सतर्कता बढाउन निर्देशन दिएको जानकारी दिनुभयो। गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो सुरक्षा व्यवस्था चुस्त बनाउन मातहतका निकायलाई निर्देशन दिनुभएको थियो। निर्वाचन विरोधी गतिविधिमा संलग्नको प्रहरीले खोजी कार्य तीव्र पारेको भन्दै गृह मन्त्रालयले नेपाली सेना र सशस्त्रलाई समेत हाई अलर्टमा राखेको जनाएको छ। यसैबीच निर्वाचन गतिविधिमा संलग्न भएको आरोपमा पक्राउ परेका 250 भन्दा बढीलाई प्रहरीले फौजदारी अभियोग लगाउने भएको छ। बम विस्फोटका विभिन्न घटनामा नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीको संलग्नताको चर्चा चले पनि पक्राउ परेका विरुद्ध फौजदारी अभियोग लगाउने तयारी भइरहेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। प्रहरीले निर्वाचन विरोधी गतिविधिमा संलग्न भएको आशंकामा 250 भन्दा बढीलाई विभिन्न जिल्लाहरूबाट पक्राउ गरेको हो।
सरकारले उच्च सुरक्षा सतर्कता अपनाएको दावी गरिरहँदा सहकारी तथा गरिबी निवारण राज्यमन्त्री चम्पादेवी खड्काको घरमा आज विस्फोट भएको छ। बागलुङ नगरपालिका 2 लालीगुराँस चोकमा रहेको खड्काको घरको भुइँतलामा गैराती विस्फोट भएको प्रहरीले जनाएको छ। ठूलो आवाजसहित पड्किएको थाहा पाउन साथ सुरक्षाकर्मी र स्थानीय बासिन्दा खड्का निवास पुगेका थिए। विस्फोटबाट मानवीय क्षति नभए पनि घरको पर्खालमा सामान्य क्षति भएको प्रहरीले जनाएको छ। घटनास्थलमा प्रहरीले अहिले सुरक्षा व्यवस्था कडा पारेको छ। सो बम विस्फोट गराउनेको पहिचान नभएको प्रहरी उपरीक्षक चन्द्र कुँवर खापुङले जानकारी दिनुभयो। निर्वाचन विरोधी गतिविधिमा लागेको समूहले विस्फोट गराएको आशंका गरिए पनि प्रहरीले अहिलेसम्म कसैलाई पक्राउ गरेको छैन। राज्यमन्त्री खड्का प्रतिनिधि सभा सदस्यका लागि बागलुङ 1बाट कङ्ग्रेस उम्मेद्वार हुनुहुन्छ।
निर्वाचन आयोगले दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लामा खटिने केन्द्रीय अनुगमन टोलीलाई आज प्रशिक्षण दिँदैछ। निर्वाचन कार्यविधि तथा आचार संहिता लगायतका विषयमा आयोगले अनुगमन टोलीलाई प्रशिक्षण दिने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। दोस्रो चरणको निर्वाचनमा सहसचिव स्तरका 75 अनुगमनकर्ता खटिने उहाँको भनाइ छ। दिउँसो 1:30 बजे आयोग मुख्यालयमा हुने प्रशिक्षणमा अनुगमनका क्रममा भेटिने उजुरी किनारा लगाउने प्रक्रिया, आचार संहिता तथा स्वच्छ र निष्पक्ष निर्वाचन गराउन टोलीले खेल्ने भूमिका लगायतका विषयमा आयोगले जानकारी गराउनेछ। पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा भने केन्द्रीय अनुगमन टोली परिचालन भइसकेको आयोगले जनाएको छ। पहिलो चरणमा केन्द्रीय अनुगमनका लागि 37 जना खटिएका छन्। यसैबीच मत हाल्ने तरिका तथा निर्वाचनका क्रममा आइपर्ने विवाद अन्त्य गर्ने सम्बन्धमा आयोगले आज 6वटा प्रदेशमा त्यहाँका दलका प्रतिनिधिसँग छलफल गर्दैछ। 3 नम्बर प्रदेशमा यसअघि नै छलफल गरेको आयोगले बाँकीमा आज छलफल गर्न लागेको हो। निर्वाचनका क्रममा आइपर्ने विवाद तत्काल समाधान होस् भन्ने उद्देश्यले आयोगले सो छलफल आयोजना गरेको हो। त्यस्तै मतदाता शिक्षामा दलका कार्यकर्ताहरूबाट सहयोग पुग्ने हेतुले दलका प्रतिनिधिलाई सोबारे समेत जानकारी गराउन लागि आयोग स्रोतले जनाएको छ। प्रदेश र प्रतिनिधि सभा अन्तर्गत पहिलो चरणको निर्वाचन आगामी आइतबार हुँदैछ। दोस्रो चरणको निर्वाचन आउन अब 16 दिन मात्र बाँकी छ।
विश्व टेलिभिजन दिवस आज। संयुक्त राष्ट्रसङ्घको आह्वानमा प्रत्येक वर्षको नोभेम्बर 21मा विश्वभर टेलिभिजन दिवस मनाउने गरिन्छ। सन् 1930को दशकमा प्रसारण सुरु भएको टेलिभिजन प्रविधिलाई अहिले विश्वकै सशक्त सञ्चार माध्यम मध्येको एक मानिन्छ। नेपालमा 2041 साल माघ 17 गते नेपाल टेलिभिजनको स्थापना भएको थियो। नेपालमा अहिले करिब 3 दर्जनभन्दा बढी टेलिभिजन च्यानलहरू प्रसारणमा छन्। टेलिभिजनको इतिहास हेर्ने हो भने सन् 1936 नोभेम्बर 2 देखि बीबीसीले नियमित प्रसारण गरेको पाइन्छ। सन् 1936मै अमेरिकामा नेसनल ब्रोडकास्ट टेलिभिजनको स्थापना भएको थियो। श्रव्य दृश्यका साथै सूचना, शिक्षा र मनोरञ्जन प्रदान गरेकै कारण छोटो समयमै टेलिभिजन प्रभावकारी माध्यम बन्न सफल भएको मानिन्छ।
माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले दोस्रो पटक प्राथमिक सेयर आईपीओ जारी गर्न नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। आयोजनाले 2,64,75,000 किता आईपीओ जारी गर्न अनुमति माग गरेको हो। आयोजनाका प्रवक्ता गणेश नेउपानेले केही दिन अघि नै धितोपत्र बोर्डमा निवेदन पेश गरिसकिएको र सम्भवतः पौष मसान्तसम्ममा बोर्डले स्वीकृति प्रदान गर्ने अपेक्षा राखिएको बताउनुभयो। नेउपानेका अनुसार आयोजना प्रभावित स्थानीयका लागि 10% अर्थात् 1,05,90,000 र अन्य सर्वसाधारणका लागि 15% अर्थात् 1,58,85,000 छुट्याइएको छ। यसअघि पनि प्राथमिक सेयरका लागि आवेदन खुलाइएकोमा स्थानीयलाई अपुग भएको भन्दै विरोध जनाएपछि प्रक्रिया नै स्थगित गरिएको थियो। आयोजनाको 92% काम सम्पन्न भइसकेको र अब अपुग 25%का लागि लगानीका लागि आईपीओ जारी गर्न लागेको नेउपानेले बताउनुभयो। प्रारम्भिक लागत 35 अर्ब 29 करोड रुपियाँ अनुमान गरिए पनि निर्धारित समयमा सम्पन्न नभएपछि आयोजनाको कुल खर्च बढेर 41 अर्ब 72 करोड रुपियाँसम्म पुग्न सक्ने प्रक्षेपण गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जिम्बाब्वेको सत्तारूढ दल जानु पीएफले पदबाट राजीनामा दिन अस्वीकार गर्दै आएका राष्ट्रपति रोबर्ट मुगाबे विरुद्ध महाभियोग लगाउने तयारी गरेको छ। राष्ट्रपति मुगाबेले श्रीमती ग्रेसलाई संवैधानिक अधिकार दिएको लगायत आरोपसहित सत्तारूढ दलले महाभियोग लगाउने तयारी गरेको हो। सो पार्टीले आजै महाभियोग प्रस्ताव संसदमा दर्ता गर्दैछ। संसदमा प्रस्ताव पेश भएपछि 2 दिनमा प्रक्रिया टुङ्गिनेछ। यसअघि सो पार्टीले राष्ट्रपति मुगाबेलाई पद छाड्न दिएको 24 घण्टे अल्टिमेटम हिजो सकिएको छ। मुगाबेले अल्टिमेटमको अटेर गरेपछि पार्टीले पछिल्लो कदम चालेको हो। मुगाबे विरुद्ध उपराष्ट्रपतिलाई हटाएको, सेनाको बदनाम गरेको, श्रीमतीलाई सत्ता दिन लागेको लगायतका आरोप लगाइएको छ। जिम्बाब्वेमा पदीय दुरुपयोग गरे संविधानको उल्लङ्घन गर्ने र सो कार्यान्वयनमा अयोग्य ठहरे महाभियोग लगाउन सकिने संवैधानिक प्रावधान छ। यसैबीच सेनाले राष्ट्रपति मुगाबेको भविष्यबारे मार्गचित्र बनाइसकेको र उपराष्ट्रपतिलाई ससम्मान पदमा फर्काउने जनाएको छ। राष्ट्रपति पत्नी र उपराष्ट्रपति दुवैलाई मुगाबेको उत्तराधिकारी मानिए पनि गत साता उपराष्ट्रपतिलाई बर्खास्त गरेपछि त्यहाँ राजनीतिक सङ्कट झुलिएको छ।
अमेरिकाले उत्तर कोरियालाई आतंकवादलाई समर्थन गर्ने राष्ट्रको सूचीमा पुनः राखेको छ। आतंकवादलाई सहयोग गरेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो घोषणा गर्नुभएको हो। यो सँगै अमेरिकाले उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाउने तयारी समेत गरेको छ। यसअघि पनि अमेरिकाले उत्तर कोरियालाई सोही सूचीमा राखेकोमा 9 वर्ष अघि हटाएको थियो। राष्ट्रपति ट्रम्पले भन्नुभयो, यो कदम धेरै पहिले चाल्नुपर्ने थियो। उत्तर कोरियाका पछिल्ला चरणबद्ध परमाणु कार्यक्रमतर्फ इङ्गित गर्दै ट्रम्पले विश्वमा आतंकवादलाई समर्थन गरेको आरोप लगाउनु भएको छ। उत्तर कोरियाले आफ्ना परमाणु कार्यक्रमलाई रोक्नुपर्ने उहाँले दोहोर्याउनु भएको हो। संयुक्त राष्ट्रसङ्घको प्रतिबन्ध तथा विश्व समुदायको चर्को आलोचनाका बावजुद उत्तर कोरियाले पटक पटक परमाणु कार्यक्रमको परीक्षण र प्रक्षेपण गर्दै आएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। काठमाडौँको नैकापमा जारी प्रथम चन्द्रागिरी गोल्ड कपको उपाधिका लागि फ्रेन्च क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। उपाधि भिडन्त नैकाप स्थित चन्द्रागिरी नगरपालिकाको खेल मैदानमा दिउँसो 2 बजे सुरु हुनेछ। पहिलो सेमी फाइनलमा फ्रेन्चले सङ्कटलाई 1-0ले हराउँदै उपाधि यात्रा तय गरेको हो। हिमालयन शेर्पाले भने विभागीय नेपाल आर्मीको चुनौती समान 1-0ले पन्छाउँदै फ्रेन्चसँगको भेट पक्का गरेको थियो। बुटवलमा सम्पन्न तिलोत्तमा गोल्ड कपको उपाधि जिते यता फ्रेन्च क्लबले कुनै पनि प्रतियोगिताको उपाधि चुम्न सकेको छैन। यद्यपि जारी सिजन फ्रेन्चको यो चौथो फाइनल यात्रा हो। हिमालयन शेर्पा भने 4 वर्षपछि घरेलु प्रतियोगिताको फाइनलमा प्रतिस्पर्धा गर्दैछ। यसअघि सेमी फाइनलमै रोकिँदै आएको हिमालयन शेर्पा बलियो प्रतिस्पर्धी आर्मीलाई हराएपछि उच्च मनोबलमा छ। प्रतियोगिताको उपाधि विजेताले 5 तथा उपविजेता टोलीले 2,50,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। उता झापाको झिलझिलेमा जारी दोस्रो शताक्षी गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा आज आयोजक 87 धाम स्पोर्टिङ क्लब र बनाङ मर्स्याङदी क्लबबीच प्रतिस्पर्धा हुँदैछ। खेल झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा अपराह्न 3 बजे सुरु हुनेछ। आजको विजेताले उपाधिका लागि विभागीय नेपाल आर्मीको सामना गर्नेछ। यसअघि हिजो भएको पहिलो सेमी फाइनलमा आर्मीले घरेलु टोली झापा 11लाई 3-0ले हराउँदै उपाधि यात्रा तय गरेको थियो।
आईसीसी 2020 महिला विश्वकप क्रिकेटको एसियाली छनौटको दोस्रो खेलमा नेपाली महिला टोलीले आज हङकङसँग प्रतिस्पर्धा गर्दैछ। खेल ब्याङ्ककको त्रेथाई क्रिकेट रङ्गशालामा नेपाली समय अनुसार बिहान 8:45 बजे सुरु हुने भनिए पनि ओसिलो पिचका कारण खेल अझै सुरु हुन सकेको छैन। पहिलो खेल हिजो वर्षाले अवरुद्ध भएपछि नेपाल र आयोजक थाइल्याण्डले अङ्क बाँडेका थिए। नेपाललाई शीर्ष 2मा रहँदै फाइनल प्रवेशका लागि जित्नै पर्ने दबाव छ। हङकङले हिजो भएको पहिलो खेलमा मलेसियालाई पराजित गरेको थियो। प्रतियोगितामा नेपालले आयोजक थाइल्याण्डसँगै चीन, हङकङ, मलेसिया र संयुक्त अरब एमिरेट्ससँग राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गर्नेछ। शीर्ष स्थानमा रहने दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। उपाधि विजेता टोलीले 2020 महिला विश्वकपको ग्लोबल छनौट खेल्ने अवसर पाउनेछ।
जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। सरकारले आजदेखि निर्वाचन लक्षित उच्च सुरक्षा सतर्कता अपनाउँदै निर्वाचन विरोधी गतिविधिमा संलग्नको खोजी कार्य तीव्र, सेना र सशस्त्रलाई हटाई हाई अलर्टमा राखिएको गृह मन्त्रालयको भनाई। जिम्बाब्वेका राष्ट्रपति मुगाबे विरुद्ध महाभियोग लगाउने सत्तारूढ दलको तयारी, संसदमा आजै प्रस्ताव पेश गरिने। र चन्द्रगिरी गोल्ड कप फुटबलको उपाधिका लागि फ्रेन्च क्लब र हिमालयन शेर्पा बीच प्रतिस्पर्धा हुँदै शताक्षी गोल्ड कपको दोस्रो सेमिफाइनलमा आयोजक र मनाङ भिड्ने। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल विदा माग्छौँ। नमस्कार।